Good morning dear students. आज क्लास 11 को जर्नल इन्ट्रिज पार्ट 2 मा तपाईलाई हार्दिक स्वागत छ। यसअघि पार्ट 1 तपाईले हेर्नुभयो। पार्ट 1 मा तपाईले commencement of business, starting business, drawing capital from business, purchase, purchase return, sales, sales return and expenditure र इन्कम रिलेटेड जर्नल इन्ट्री तपाईले सिक्नुभयो। अब तपाईले चाहिँ पार्ट 2 मा discount, cash discount, trade discount, bill of exchange, depreciation, appreciation जस्ता जर्नल इन्ट्री सिक्नुहुनेछ र पार्ट 2 ले तपाईलाई जर्नल इन्ट्रिजको कम्प्लिट कन्सेप्ट दिनेछ। पार्ट 2 मा म तपाईलाई चर्चा गर्न गइराखेको छु अहिले डिस्काउन्टको केस। यो डिस्काउन्ट भनेको के हो? छुट। खास गरेर यो डिस्काउन्ट दुई किसिमको हुन्छ। एउटा हुन्छ ट्रेड डिस्काउन्ट, एउटा हुन्छ क्यास डिस्काउन्ट। यो ट्रेड डिस्काउन्ट जसलाई हामी व्यापारिक छुट र क्यास डिस्काउन्ट जसलाई हामी नगद छुट भन्छौँ। यो ट्रेड डिस्काउन्ट के हो? जब हामी कुनै वस्तु खरिद गर्न जान्छौँ र त्यो खरिद गर्ने बेलामा सेलरले हामीलाई डिस्काउन्ट दिन्छ। जस्तै मानौ कि म गुड्स किन्न गएँ र त्यो गुड्स छ 5000, उसले भनेको छ 5000, तर यो बार्गेनिङ गर्ने क्रममा उसले भन्यो 4000, 1000 डिस्काउन्ट गरिदियो भनेपछि त्यो ट्रेड डिस्काउन्ट हो। म फर्निचर किन्न गएँ, फर्निचरको दाम उसले भन्यो 1 लाख, अनि बार्गेनिङ गरेर उसले 80,000मा दियो, 20% डिस्काउन्ट दियो भनेपछि यो ट्रेड डिस्काउन्ट हो। ट्रेड डिस्काउन्टको जर्नल इन्ट्रीमा हामीले कुनै किसिमको इन्ट्री गर्दैनौँ। जस्तै इक्जाम्पलको रूपमा purchased goods rupees 10,000 at 10% trade discount, TD। यो एउटा क्वेसन हो। गुड्स छ 10,000 को, तर 10% डिस्काउन्टमा पाएको छु भनेपछि गुड्स आउँदाखेरि जर्नल एन्ट्री के हुन्छ? तपाईँले यसअघि सिकिसक्नु भएको छ। पर्चेज एकाउन्ट डेबिट कति लेख्ने? 10,000 होइन, 10,000 नलेख्ने, किनभने त्यसमा 10% ट्रेड डिस्काउन्ट भएको भनेपछि 9,000 बुझ्नु पर्यो, किनभने हाम्रो क्यास कति गएको छ? क्यास एकाउन्ट 9,000 गएको छ। यसलाई हामी भन्छौँ ट्रेड डिस्काउन्ट। ओके, यदि यो उधारोमा किनेको छ भने त्यहाँ नाम होला कसबाट किनेको छ। यदि उधारोमा किनेको छ भने मानौ न यो फ्रम राम एकाउन्ट, फ्रम रामबाट, त यहाँ क्यास एकाउन्टको ठाउँमा के लेख्छौँ? राम एकाउन्ट लेख्छौँ। क्यासमा किनेको छ भने purchase account DR to cash account, र उधारोमा किनेको छ भने purchase account DR to Ram account। यो त तपाईँलाई थाहा छ। अब नाइरेसन बिइङ गुड्स पर्चेज, त्यो त नाइरेसन बताइराख्नु पर्दैन, बिइङ लगाएर कपी पेस्ट गरिदिने, एमाउन्ट नलेख्ने। अब हेर्नु त यहाँ 10,000 भए पनि हामीले यहाँ एमाउन्ट कति लेखेका छौँ? 9,000 लेखेका छौँ। ट्रेड डिस्काउन्टको हामी इन्ट्री गर्दैनौँ, किनभने त्यो बेच्नका लागि छुट गरेको हो। एक्चुअली त्यो हाम्रो लागि न फाइदा हो न नोक्सान हो। उसले भनेको थियो 10,000, दियो 9,000, हाम्रो पैसा त 9,000 मात्र गयो नि, त्यही भएर हामी 1,000को यहाँ इन्ट्री नै गर्दैनौँ। तर मानव अब यो रामलाई त पैसा तिर्नु पर्यो, मानव यो केस क्रेडिट केस हो, क्रेडिट केस भएपछि त क्यास आउँदैन, के आउँछ? राम एकाउन्ट, राम्स एकाउन्ट लेख्छौँ। अब त रामलाई पैसा तिर्नु पर्यो, अब यो रामलाई त पेमेन्ट गर्नु पर्यो एक दिन हो। अब रामलाई हामी पेमेन्ट गरौँ त राम्स एकाउन्ट के हुन्छ? डेबिट। रामलाई कति पेमेन्ट गर्ने हो? 9,000 गर्ने हो। अनि रामलाई हामी के तिर्यौँ त? क्यास तिर्यौँ, क्यास एकाउन्ट क्रेडिट, ठिक छ। Because Ram is receiver, Ram receiver हो, पर्सनल एकाउन्ट डेबिट हुन्छ, cash goes out, real account जान्छ, क्रेडिट हुन्छ। अब इक्जाम्पलको रूपमा यहाँ के हुन्छ? Cash paid to Ram. Clear छ? Ram account DR to cash account. तर यही क्वेसनलाई cash paid to Ram at 10% discount. अब हेर्नुस्, यो डिस्काउन्ट ट्रेड डिस्काउन्ट हो, तर यो डिस्काउन्ट क्यास डिस्काउन्ट हो। किन? रामलाई क्यास तिर्ने बेलामा डिस्काउन्ट पाएछ। एक्चुअली रामलाई हामीले कति तिर्ने हो? एक्चुअली रामलाई यहाँ राम्स एकाउन्ट के हुनु पर्यो? 9000 हुनु पर्यो। तर उसलाई हामी क्यास कति तिर्छौँ? 10% डिस्काउन्ट काटेर तिर्छौँ। त 9000को 10% 900 हुन्छ, अर्थात् 8100 रुपियाँ हामी तिर्छौँ। क्लियर हुनुभयो? रामलाई हामीले 9000 नै डेबिट गर्छौँ। किन? किनभने राम एकाउन्ट यहाँ 9000ले क्रेडिट भएको छ। अब यसलाई पेड गर्दाखेरि यसलाई हामी डेबिट गर्छौँ, अनि डेबिट गर्दाखेरि हाम्रो क्यास रियलमा कति गयो त? 8100। अनि त्यही भएर यहाँ हामी टु डिस्काउन्ट एकाउन्ट लेख्छौँ। डिस्काउन्ट एकाउन्ट कति? 900। नाइरेसन त्यही लेख्ने, बिङ नाइरेसन लेख्ने तरिका के छ? बिङ, बाँकी copy paste, being cash paid to Ram at 10% discount. अब यहाँनिरको डिस्काउन्टलाई इन्ट्री गरिएको छ, यहाँनिरको डिस्काउन्टलाई इन्ट्री गरिएको छैन, किनभने यो ट्रेड डिस्काउन्ट हो र यो भनेको क्यास डिस्काउन्ट हो। किनभने रामको एकाउन्टलाई 9000ले हामी क्रेडिट गरेका छौँ, अब यो 9000ले हामी डेबिट गरिरहेछौँ। अनि रुल्स अफ डेबिट एन्ड क्रेडिटको हिसाबले जति डेबिट हुन्छ त्यति त क्रेडिट हुनु पर्यो। अनि क्यास हाम्रो कति गइरहेछ? 8100। त्यही भएर यहाँ डिस्काउन्ट हामीले गरेर दुवै एकाउन्ट बराबर गर्छौँ। यो इक्जाम्पल दिएर मैले तपाईँलाई ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको बारेमा बताएँ। अब यो ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट किन दिइन्छ अलिकति म यहीँ फोकस गरिदिउँ। सामान बढी बेच्नको लागि, सामान छिटो बिक्री होस्को लागि ट्रेड डिस्काउन्ट हो, तर छिटो छिटो पेमेन्ट होस् त्यसलाई हामी क्यास डिस्काउन्ट भन्छौँ। यदि 9000लाई 10% नदिएको भए हुनसक्छ हामीले त्यसलाई ढिलो पेमेन्ट गर्थ्यौँ, तर त्यही डिस्काउन्टको लालचमा, त्यही डिस्काउन्टको फाइदामा हामी छिटो पेमेन्ट गरिदिन्छौँ। त्यस प्रकार जर्नल एन्ट्रीमा क्यास डिस्काउन्टको एन्ट्री हुन्छ, ट्रेड डिस्काउन्टको एन्ट्री हुँदैन। अब म केही अर्को इक्जाम्पल लिएर पनि तपाईँलाई बताउँछु। अब ट्रेड डिस्काउन्टको त इन्ट्री हुने कुरै भएन, अब क्यास डिस्काउन्टको अलिकति केही इक्जाम्पल्स लिएर तपाईँलाई मैले बताउन खोजेँ। Goods sold to Hari rupees 20,000। ठिक छ। अब यसको जर्नल एन्ट्री के हुन्छ भन्नुहोस् त? Hari account DR, Hari account DR, किन हरिलाई हामी सामान बेचेको हो, अनि टु के लेख्छौँ? टु सेल्स एकाउन्ट, राइट। यो भयो हाम्रो हरिलाई गुड्स सोल्ड गर्दाखेरि। अब हरिलाई सामान बेचेपछि हरिले त हामीलाई पैसा तिर्ने हो कि होइन भन्नुहोस् त? हो, हरिबाट हामी अब पैसा पाउँछौँ। अनि के हुन्छ? Cash received from Hari at 10% discount, यसरी आउन सक्छ। या यसैलाई cash received from Hari rupees 18,000 in full settlement, full settlement यसरी पनि आउन सक्छ। यसको के मतलब भयो भने हरिबाट हामी पैसा पाएँ तर उसलाई हामीले 10% डिस्काउन्ट दिनु पर्यो। तलको अर्थ के आइरहेछ? हरिले हामीलाई 1800 रुपियाँ मात्र दियो अनि हरिको एकाउन्ट क्लियर भयो अरे। हरिको एकाउन्ट क्लियर भयो भन्दाखेरि हामीसँग क्यास कति आयो त? हरिले क्यास हामीलाई कति दियो? 10% डिस्काउन्ट, त 20,000 को 10% डिस्काउन्ट काटेर हामीलाई पैसा आउने कति भयो त?
2000 डिस्काउन्ट कट्छ, 20,000 को 10% 2,000 हुन्छ नि। अनि क्यास आयो 18,000। तर हरिको एकाउन्ट त क्लियर गर्नु छ, फुल सेटलमेन्टको मतलब एकाउन्ट क्लियर। अनि हरिको एकाउन्ट कतिले डेबिट गरेका छौँ? 20,000ले। अनि हरिलाई हामी 20,000ले क्रेडिट गर्छौँ। अब हेर्नुहोस् त एकाउन्ट मिल्यो? मिलेन। अनि यहाँ डेबिटमा हामी लेख्छौँ डिस्काउन्ट एकाउन्ट 2,000। यसअघि हामी रामको केस अहिले भर्खर गरेका थियौँ, त्यहाँ हामी डिस्काउन्ट पाएका थियौँ, यहाँ हामी डिस्काउन्ट दिइरहेछौँ। जब हामी डिस्काउन्ट दिन्छौँ त यो हाम्रो लागि एउटा के हो? लस हो। अनि लस जहिले पनि के हुन्छ? डेबिट हुन्छ। त यस प्रकार हामी फुल सेटलमेन्ट शब्द जब आउँछ त त्यहाँ बुझ्नु कि यो क्यास डिस्काउन्टको केस हो। अब म टेक्निकली तपाईँलाई बताइरहेको छु। क्यास त रियल एकाउन्ट हो, क्यास आयो, कति आयो, जति आउँछ त्यति डेबिट गर्ने। अनि क्यासको सँगै डिस्काउन्ट हुन्छ। यो गाई बछडा जस्तो हो के, गाई र बछडा साथै साथ रहन्छ नि, हो, क्यास र डिस्काउन्ट साथ साथ रहन्छ। यसअघि तपाईँलाई गरेको थिएँ, यहाँ के लेखेको थिएँ? राम्स एकाउन्ट डेबिट थियो 10,000, अनि रामलाई कति क्यास तिरेका थियौँ? 8,100, अनि टु डिस्काउन्ट एकाउन्ट 9,000। अहिले भर्खर गरेको थिएँ नि 900 हो। यहाँ पनि क्यास र डिस्काउन्ट साथै साथै छ कि छैन? त्यो यो साथै साथै रहन्छ। क्लियर हुनुभयो? क्यास डिस्काउन्ट साथै साथै रहन्छ। यहाँ क्यास आइरहेछ डेबिट, यहाँ हामी क्यास तिरिराखेका थियौँ क्रेडिट। कुरो बुझ्नुभयो? र कसरी चिन्ने त? त्यहाँ फुल सेटलमेन्ट भन्ने शब्द, क्यास डिस्काउन्ट भन्ने शब्दहरू लेखेको हुन्छ। अब तपाईँले डिस्काउन्टको जर्नल एन्ट्री बनाउन सक्नुहुन्छ। अब यसैसँग रिलेटेड तपाईँ बिल अफ एक्सचेन्जको कुरा म गर्न गइरहेको छु। बिल अफ एक्सचेन्ज, यो बिल अफ एक्सचेन्ज के हो? यो बिल अफ एक्सचेन्जलाई क्लियर गर्नको लागि म एउटा इक्जाम्पल दिएर तपाईँलाई बताउन गइरहेको छु। मानव एउटा ट्रेडर ए छ र एउटा ट्रेडर बी छ, ट्रेडर ए र ट्रेडर बी, ठिक छ। एले के गर्यो? बीबाट सामान किन्यो, अनि एलाई के भन्ने त हामी? ए बायर भयो, ठिक छ, र बी तपाईँको के भयो? सेलर भयो। दुवै व्यापारी हो, हो कि होइन? दुवै व्यापारी त दुवैले एकाउन्ट राख्छ। म एउटा इक्जाम्पल लिएँ, ए को लागि म एउटा इक्जाम्पल लिएँ। एले के गरेको छ? Goods purchased from B rupees 50,000। एले बीबाट सामान किन्यो, अनि एले आफ्नो किताबमा कस्तो जर्नल एन्ट्री गर्छ यो त तपाईँलाई थाहा छ। गुड्स किनेपछि के लेख्छ? Purchase account DR 50,000 to B account. बीबाट किनेछ, उधारोमा किनेछ, ठिक छ। अब हामी बीलाई के गर्छौँ त? पेमेन्ट गर्छौँ। अनि पेमेन्ट गर्दाखेरि के लेख्छौँ? Cash paid to Mister B rupees 50,000। Actually यसरी गर्छौँ। बीबाट उधारोमा सामान किनेपछि त बीलाई क्यास तिर्नु पर्यो नि, हो। अनि क्यास तिरेको भए के हुन्थ्यो त? B account DR to cash account हुन्थ्यो। सिम्पल, यो तपाईँ पढिसक्नु भएको छ। बीलाई हामी पेमेन्ट गर्छौँ, हो, र त्यही पेमेन्ट गर्ने बेलामा यदि डिस्काउन्टको केस छ भने डिस्काउन्ट भर्खर सिक्यौँ, यहाँ डिस्काउन्ट लेख्ने। मानौ यो बीलाई 50,000 नतिरेर हामीले 45,000 मात्र तिर्नु पर्यो र एकाउन्ट सेटलमेन्ट भयो भने हामी यहाँ के लेख्छौँ? टु डिस्काउन्ट एकाउन्ट, भर्खर सिक्नुभयो, ठिक छ। यस्तो भइदिएको भए त कुरै सक्थ्यो। तर यहाँ हामीले के गर्यौँ भने क्यास नतिरेर हामी के गर्छौँ भने एउटा कागज गरिदिन्छौँ।
बीलाई भन्छौँ कि भाइ तपाईलाई एक महिनापछि या 10 दिनपछि तपाईलाई म पैसा भुक्तानी गरिदिन्छु, यो एउटा तपाईलाई कागज गरिदिएँ, मैले साइन गरिदिएँ र एउटा तपाईलाई प्रोमिस गरिदिएँ, प्रोमिसरी नोट बनाइदिएँ कि तपाई यो कागज लिएर तपाई ब्याङ्कमा गएर पनि साट्न सक्नुहुन्छ। अब त्यहाँनिर के भयो, मैले बिल बनाइदिएँ, अर्थात् मैले बिल एक्सेप्ट गरिदिएँ। Bills accepted drawn by B rupees 50,000। तर अब यसरी भयो, यसको अर्थ भयो कि बीले मसँग कागज गरायो, अर्थात् बीलाई मैले प्रोमिस गरेँ कि म तपाईलाई 50,000 रुपैयाँ तिर्छु भनेपछि अब त यहाँ क्यासको कुरै भएन, क्यास डिस्काउन्टको कुरै भएन। अब म उसलाई बिल्स पेएबल एकाउन्ट हामी यहाँ लेख्छौँ, अर्थात् हामी तिर्ने वादा गर्यौँ, यो हाम्रो लागि अब लायबिलिटी भयो बिल्स पेएबल। अनि नाइरेसनमा being bills accepted drawn by B भनेर लेख्छौँ। अब वायदा अनुसार पैसा त तिर्नु पर्यो, अनि एक महिना मलाई पैसा भयो अनि म बीलाई तिर्न गएँ। अनि जब बीलाई म पैसा तिर्छु अनि यो बिल्स जुन मैले कागज गरेका थिएँ त्यो कागज त वापस लिन्छु। अब यो कागज मैले लिइहालेँ वापस, अनि के लेख्छौँ बिल्स। पहिला यसको क्वेसन कस्तो बन्छ, Cash paid Mister B as repayment of bill भनेर यस्तो क्वेसन लेख्न सक्छ। यसको अर्थ भयो जुन मैले बीलाई कागज गरेका थिएँ त्यसको म भुक्तानी गरिरहेको छु। अनि भुक्तानी गर्न जाँदाखेरि जुन मैले कागज यहाँ बनाएको थिएँ त्यो त मैले वापस लिन्छु। अनि अब बिल्स पेएबल अकाउन्ट डेबिट, अनि उसलाई मैले के दिएँ त क्यास, टु क्यास एकाउन्ट। यस प्रकार हामीले गुड्स उधारोमा खरिद गर्दाखेरि पर्चेज एकाउन्ट डिआर टु क्रेडिटरको नाम लेख्छु जसबाट हामी किनेका छौँ, यहाँ बी छ। अनि बीलाई हामीले बिल अफ एक्सचेन्ज बनाइदिएपछि कागज गरिदिएपछि B account DR to bills payable account लेख्छु। अनि जब उसलाई पैसा तिर्न जान्छु त त्यो बिल्स पेएबल एकाउन्टलाई डेबिट गरिहाल्छु र त्यसलाई पैसा दिन्छु। त यो त भयो कसको केसमा, बायर ए को केसमा। अब बी पनि त व्यापारी हो, उसले पनि त एकाउन्ट राख्छ। अनि उसले कस्तो बुझ्या छ त यसलाई, उसले यहाँ लेख्छ goods sold to Mister A rupees 50,000। हेर्नुहोस् त, ए को लागि पर्चेज हो तर त्यही ट्रान्जेक्सन्स बी को लागि के हो त सेल्स हो। अनि बी को एकाउन्टेन्ट भएर तपाईले कस्तो जर्नल इन्ट्री तयार गर्नुहुन्छ त? अब हामी तयार गर्छौँ Mister A account debit to sales account, किनकि हाम्रो लागि त यो अब सेलिङ हो, टु सेल्स एकाउन्ट। जब हामी सामान बेच्छौँ, कसलाई बेचेका छौँ? एलाई। त मिस्टर ए एकाउन्ट, सरी यहाँ छुट्यो, मिस्टर ए एकाउन्ट, यहाँ ए को ठाउँमा एबिसिडी जे नाम पनि हुन्छ, टु सेल्स एकाउन्ट हो। अब एले के गर्यो? एले हामीलाई कागज गरिदियो। अब हामीले क्यास त पाएनौँ, कागज पायौँ। अनि यहाँ के लेख्छौँ त? बिल्स रिसिभेबल अकाउन्ट डेबिट। अनि यसको क्वेसन कस्तो बन्छ? Bills drawn upon Mister A, अर्थात् ए को नाममा हामीले कागज गर्यौँ अनि त्यो कागज हामी लियौँ अनि टु मिस्टर एलाई छुटकारा गरिदियौँ, टु मिस्टर ए एकाउन्ट। ठिक छ, क्लियर? एलाई सामान बेच्दाखेरि Mister A account DR to sales account हुन्छ। अनि त्यसले क्यास दिएको भए के हुन्थ्यो? Cash account DR to Mister A account. उसले क्यास दिएन, उसले कागज गरिदियो। अनि त्यो कागज यहाँ मेरो लागि अब अर्थात् मिस्टर बी को लागि बिल्स रिसिभेबल, ए को लागि बिल्स पेएबल, यसको लागि बिल्स रिसिभेबल। हेर्नुस्, यसको लागि बिल्स पेएबल, यसको लागि बिल्स रिसिभेबल। अब यो खालि कागजले पेट भर्छ? भर्दैन नि, पैसा त आउनु पर्यो। अनि त्यति दिनपछि एले पैसा लिएर आयो, अनि पैसा लिएर आएपछि यसको अब क्वेसन कस्तो भन्छ, क्यास या चेक लिएर आयो भने cheque, cash received from Mister A for the payment of bill, for the payment of bill, bill भुक्तानीको लागि एले पैसा लिएर आयो। अनि पैसा त हामीले पायौँ, अनि के लेख्छौँ त? क्यास एकाउन्ट डेबिट 50,000, अनि टु मिस्टर ए लेख्दैनौँ, टु के लेख्छौँ? यो बिल्स रिसिभेबल, यो बिल्स रिसिभेबल एकाउन्ट लेख्छौँ। उसको कागज त उसलाई फर्काइदिनु पर्यो नि त, यसरी हामी टु बिल्स रिसिभेबल एकाउन्ट लेख्छौँ। अब तपाईँ कसको लागि इन्ट्री गर्दै हुनुहुन्छ, यसको लागि कि उसको लागि इन्ट्री गर्दै हुनुहुन्छ? यस प्रकार बिल अफ एक्सचेन्जको केसमा तपाईँले यसरी जर्नल इन्ट्री तयार पार्नुहुनेछ। अब तपाईँले वस्तु खरिद गर्दाखेरि या बिक्री गर्दाखेरि त्यहाँ केही गेन हुन्छ, जस्तै sales of goods at profit, कुनै वस्तु बेच्दाखेरि हामीले नाफामा बेच्दाखेरि कस्तो जर्नल इन्ट्री गर्ने। जस्तै मैले इक्जाम्पल नै लिएँ, goods sold costing rupees 10,000 for rupees 12,000, या यसै क्वेसनलाई यसरी गर्न सकिन्छ, goods sold costing rupees 10,000 at 2,000 profit, यसरी पनि क्वेसन बन्न सक्छ। अब यसको जर्नल इन्ट्री के हुन्छ? पहिला पहिला हामी कसरी गर्थ्यौँ भने हामीले वस्तु बेच्दाखेरि कति क्यास आयो त? क्यास एकाउन्ट डेबिट, यहाँ क्यास त 12,000 आयो किनकि 10,000 को सामान 12,000 मा बेचेको छ। अनि वस्तु कतिको गयो त? टु सेल्स एकाउन्ट 10,000 गयो। अनि यो केसमा हामीले के भयो त? फाइदा भयो। अनि टु यहाँ लेख्थ्यौँ gain on sale of goods, यसरी भनेर हामी पहिला बनाउने गर्थ्यौँ। नाइरेसनमा के लेख्छौँ? बिइङ, यही चिज कपी पेस्ट गरिदिने, पहिलादेखि नै भन्दै आइरहेको छु, नाइरेसनको लागि टेन्सन छैन। क्यास आयो 12,000, गुड्स गयो 10,000 को, अनि 2,000 हामीले के भयो त? फाइदा भयो। अब यदि नोक्सान भयो भने के गर्ने? अब मानौ यही क्वेसन यसरी भयो, हाम्रो क्वेसन यही, goods sold costing rupees 10,000 for rupees 8,000, 10,000 को सामान 8,000 मा बेच्यो, या goods sold costing rupees 10,000 at rupees 2,000 loss, यस्तो क्वेसन आयो। अब यहाँ त 10,000 को सामान कतिमा बेच्यौँ हामी? 8,000 मा बेच्यौँ। अनि कति क्यास आयो? क्यास एकाउन्ट डेबिट 8,000। ध्यान दिनु होला, यदि चेक छ भने ब्याङ्क एकाउन्ट हुन्छ, त्यो त मैले अब बताइराख्नु पर्दैन। अनि टु हाम्रो सेल्स कतिको गयो? सेल्स एकाउन्ट, गुड्स त गयो हाम्रो 10,000 को। अब यो केसमा त हामीले घाटा भयो, अनि घाटा जहिले पनि के हुन्छ? डेबिट, त्यसलाई डेबिटमा लेख्नु होला, loss on sale of goods 2,000। यसरी हामी गर्छौँ। फाइदा भयो भने हामी क्रेडिट गर्छौँ, किनभने नोमिनल एकाउन्टको रुल पनि हो, फाइदा हुँदाखेरि क्रेडिट, अनि लस हुँदाखेरि के गर्छौँ हामी? डेबिट गर्छौँ। तर यो गल्ती छ। किन गल्ती छ भने हामी त ट्रेडिङ एकाउन्ट बनाउँछौँ, अनि ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सेल्सलाई ट्रेडिङ एकाउन्टको क्रेडिट गर्छौँ र पर्चेजलाई डेबिट गर्छौँ, त्यहाँनिर हामी प्रोफिट निकाल्ने गर्छौँ। त्यही भएर अहिले नै प्रोफिटको इन्ट्री गर्नु उचित हुँदैन। तसर्थ हामी के गर्ने भनेर अब बुकमा पनि त्यस्तै गरेको छ। अब हामीले क्यास कति पायौँ त? 10,000, टु क्यास एकाउन्ट 12,000 अनि टु सेल्स एकाउन्ट 12,000 लेख्ने। जति पैसा पायो त्यतिकै सेल्स एकाउन्ट गर्ने हो। यहाँ पनि के गर्ने हो? सिम्पल, क्यास कति पाइराखेको हो? 10,000को सामान कतिमा बेचेछ? 8,000मा। क्यास कति आयो? 8,000, त्यहाँ 8,000 लेख्ने अनि टु के लेख्ने? टु सेल्स एकाउन्ट। अर्थात् यो गेन अन सेल या लस अन सेलको इन्ट्री नगर्ने कुरो बुझ्नुभएको भएन? अर्थात् यो सिम्पल इन्ट्री गर्ने, जस्तै goods sold for rupees 10,000 अनि कस्तो जर्नल इन्ट्री बनाउँछौँ? क्यास आयो, cash account debit to sales account बनाउँछौँ नि, सिम्पल हो। अब यो 10,000को सामान 12,000मा बेच्यो भने 12,000 नै लेख्ने, 10,000को सामान 8,000मा बेच्यो भने 8,000 लेख्ने। र यसको गेन र लसको इन्ट्री ट्रेडिङ एकाउन्टमा गएर हुन्छ। त्यसैले जर्नल इन्ट्रीमा gain on sale of goods or loss on sale of गुड्सको entry नगर्ने। अहिले मोडर्नमा यस्तो गरेको छ। कुरो बुझ्नुभयो? अब तपाईहरुलाई केही मिक्स्ड खालका ट्रान्जेक्सन्सहरूको इक्जाम्पल्सहरू लिएको छु र त्यो इक्जाम्पल्सको माध्यमबाट बाँकी छुटे फुटेका ट्रान्जेक्सन्सहरूको जर्नल इन्ट्री बताउन गइराखेको छु। यो पढिसकेपछि लगभग तपाईले जर्नल इन्ट्री कम्प्लिटली तयार गरिसक्नुहुनेछ। ल त यी ट्रान्जेक्सन्सहरूलाई हेरौँ। यो ट्रान्जेक्सन्सहरू गरिरहँदाखेरि तपाई rules of debit and credit र पहिला गरेको जर्नल इन्ट्रिजको अभ्यास महत्त्वपूर्ण हुनेछ। पहिलो छ यहाँ depreciation 10% on plant and machinery worth rupees 2 lakh. 2 लाखको मेसिन किनेको छ र त्यो मेसिन चलेपछि त्यसमा ह्रास कट्टा हुन्छ। डेप्रिसिएसन भनेको खास गरेर फिक्स्ड एसेट्सहरू, थायी सम्पत्तिहरूको युज गर्दै जाँदा त्यसको भ्यालुमा कमी आउँछ अनि त्यो भ्यालुमा कमी आउनु भनेको एक्सपेन्डिचर हो। त्यसैले त्यो खर्चलाई हामी डेबिट गर्छौँ र यसको लागि हामी डेप्रिसिएसन अकाउन्ट डेबिट गर्छौँ र कसमा डेप्रिसिएसन काटिराखेका छौँ त? प्लान्ट एन्ड मेसिनरीमा। त यो प्लान्ट एन्ड मेसिनरी अकाउन्टलाई क्रेडिट गर्छौँ। कति रुपियाँ छ? 2 लाख। 2 लाखको 10% भनेपछि 20,000 हुन्छ, 20,000 हुन्छ। नाइरेसनमा त्यही हो, being depreciation charge on plant and machinery. यहाँ तपाईँले के बुझ्नुपर्छ, यो डेप्रिसिएसन डेबिट किन भयो? किनभने यो खर्च हो, खर्च जहिले पनि डेबिट हुन्छ र क्यास गइरहेको छैन। यो यस्तो खर्च हो, नन क्यास हो, यसमा क्यास पेमेन्ट हामी गरिरहेको छैनौँ, क्यास गइरहेको छैन। के भइरहेछ? यो जुन प्लान्ट एन्ड मेसिनरी छ त्यो घटिरहेछ र सम्पत्ति घट्दाखेरि या सम्पत्ति जाँदाखेरि क्रेडिट हुन्छ, त्यसैले हामी क्रेडिट गरेका छौँ। फिक्स्ड एसेट्स युज हुँदै गर्दाखेरि त्यसको भ्यालुमा कमी आउँछ, जसलाई हामी डेप्रिसिएसन भन्छौँ। तर यसको विपरीत कहिलेकाहीँ फिक्स्ड एसेट्सको भ्यालुमा वृद्धि हुन्छ, जस्तै हामी ल्यान्ड, बिल्डिङ यो सब खरिद गर्दाखेरि त्यसको भ्यालु बढ्दै जान्छ, खास गरेर जमिनको भ्यालु बढ्छ। हामीले 2 लाखमा किनेको सम्पत्ति 3-4 सालपछि घट्दैन, उल्टै 3 लाख 4 लाख भइहाल्छ। यो बढ्दाखेरि त्यो हाम्रो लागि आम्दानी हुन्छ, यसलाई हामी एप्रिसिएसन भन्छौँ। त्यो 2 नम्बरमा राखेको छु, Appreciation of land by rupees 1 lakh. हामीसँग कुनै ल्यान्ड छ, कम्पनीसँग कुनै ल्यान्ड छ, जमिन छ, त्यो 1 लाखले बढ्यो अनि बढेपछि त अब ल्यान्डको भ्यालुमा इन्क्रिज हुन्छ, त्यसैले ल्यान्ड एकाउन्ट डेबिट 1 लाख गर्छौँ।
घट्दाखेरि यहाँ क्रेडिट गरेका थियौँ, यो बढ्दाखेरि डेबिट हुन्छ। एसेट्स बढ्दाखेरि debit, rules of debit credit. अनि यो हाम्रो लागि अब इन्कम भयो। इन्कम जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। क्लियर छ? सम्पत्तिको भ्यालु घट्दा डेप्रिसिएसन, डेप्रिसिएसनलाई डेबिट, बढ्दाखेरि एप्रिसिएसन, एप्रिसिएसनलाई क्रेडिट, किनभने यो खर्च हो र यो हाम्रो लागि आम्दानी हो। यस प्रकार हामी डेप्रिसिएसन र एप्रिसिएसनको गरिसकेपछि हामी एउटा ब्याड डेप्टको कुरा गर्छौँ। तपाईँले कुनै व्यक्तिलाई 1 लाख रुपियाँ दिनुभएको छ या 1 लाखको सामान बेच्नु भएको छ, गुड्स दिनुभएको छ, उसले हामीलाई 1 लाख रुपियाँ तिर्नुपर्ने हो। कहिलेकाहीँ के हुन्छ, उसको अवस्था एकदम नाजुक भइहाल्छ, त्यो टाट पल्टिहाल्छ, दिवालिया भइहाल्छ, ब्याङ्क्रप्ट भइहाल्छ। अनि के गर्ने त त्यसलाई? त्यसलाई थुन्ने, त्यसलाई जेल कोच्ने? डुब्यो त्यो पैसा हाम्रो डुबेको बुझ्छौँ, त्यही डुबेको पैसालाई ब्याड डेप्ट भन्छौँ, खराब ऋण। अनि जब ब्याड डेप्ट हुन्छ तब जर्नल इन्ट्री के हुन्छ? यो 1 नम्बरको लागि, यो 2 नम्बरको लागि। 3 नम्बरमा ब्याड डेप्ट रिटन अफ। त ब्याड डेप्ट हुँदाखेरि ब्याड डेप्ट हाम्रो नोक्सान हो, त्यसैले हामी के लेख्छौँ? ब्याड डेप्ट एकाउन्ट डेबिट। कति नोक्सान भएछ हेर्नुहोस् त, 2000। Bad debt written off or a debtor of rupees 2000 was declared insolvent, nothing could be recovered from his estate. भनिरहेछ एउटा कर्जदार जसलाई हामी ऋण दिएका थियौँ या सामान उधारमा बेचेका थियौँ, त्यो 2000 रुपियाँ तिर्नुपर्ने ठाउँमा उसले हामीलाई तिर्न सकेन, त्यो दिवालिया भयो, कङ्गाल भयो। अनि कङ्गाल भयो भने त्यो 2000लाई हामी ब्याड डेप्ट भन्छौँ र bad debt account debit to debtor account. यदि नेम लेखेको छ भने त्यसको नेम लेख्ने छैन भने to debtor account, debtors account, अर्थात् 2000 रुपियाँ हाम्रो डुब्यो, यो नोक्सान भएकोले डेबिट र डेप्टर हाम्रो घटिरहेछ, त्यसैले त्यो क्रेडिट हुन्छ। डेप्टर एसेट्स हो, घट्दाखेरि क्रेडिट हुन्छ। यसमा एउटा थप एउटा कुरा सिकाइदिउँ, त्यो त अहिले डुब्यो, भोलि मान्छे मान्नुहोस् न त्यो इमान्दार भयो अनि पैसा लिएर आयो भने के गर्ने? तब हामी त्यो बेला हामीले पैसा पाउँदाखेरि क्यास एकाउन्ट डेबिट गर्छौँ र टु लेख्छौँ ब्याड डेप्ट रिकोभर्ड एकाउन्ट। यो यहाँ छैन तर मैले यहाँ बताइदिएँ किनकि it is related to bad debt. डुब्यो भने bad debt account debit to debtors account, अनि डुबेको पैसा वापिस आयो भने cash account debit to bad debt recovered account, किनभने क्यास आइरहेछ अनि चाहिँ ब्याड डेप्ट रिकभर्ड इन्कम भयो भने क्रेडिट गर्ने। अब हामी 4 नम्बरमा एउटा ट्रान्जेक्सन लिएको हो, goods worth rupees 2 lakh destroyed by fire, आगो लागेर 2 लाख रुपियाँ नोक्सान भयो, but insurance company admitted only half of the amount claim. हामी रिस्क म्यानेजमेन्टको लागि आफ्नो गुड्सको, सम्पत्तिको, घर जग्गाको बिमा गराएको हुन्छौँ र तब जब त्यो नोक्सान हुन्छ त्यो बिमा कम्पनीलाई हामी क्लेम गर्छौँ र त्यो बिमा कम्पनीले हामीलाई क्षतिपूर्ति दिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने 2 लाखको गुड्स नोक्सान भएछ, सिम्पली गुड्स नोक्सान भयो भने के हुन्छ? यो त हाम्रो लागि लस हो, त लस बाई फायर के द्वारा नोक्सान भएछ? फायर। त loss by fire account debit 2 lakh, अनि टु हाम्रो स्टक गयो, टु पर्चेज लेख्छौँ या स्टक एकाउन्ट लेख्छौँ, टु पर्चेज एकाउन्ट गुड्सको ठाउँमा। यतिको हाम्रो गुड्स नोक्सान भयो सिम्पली। तर यहाँ के छ भने पुरा 2 लाख नोक्सान भए छैन, 2 लाख मध्ये आधी भनेपछि कम्पनीले, इन्सुरेन्स कम्पनीले भन्यो म दिन्छु भनेपछि यदि इन्सुरेन्स नगराएको भए loss by fire account 2 lakh to purchase account हुन्थ्यो 2 लाख। तर अब लस हाम्रो 2 लाख भएन, कति लस भयो? 1 लाख भयो। किन 1 लाख भयो? 1 लाख रुपियाँ इन्सुरेन्स कम्पनीले भन्यो म दिन्छु, इन्सुरेन्स कम्पनी एकाउन्ट। अनि यो डेबिट किन भयो? किनभने अब यो हाम्रो लागि एसेट्स हो, रिसिभेबल हो, त्यही भएर यो डेबिट भइहाल्छ, यो हामीले भोलि पाउनेवाला छ। यो लस 1 लाख, रिसिभेबल एकाउन्ट 1 लाख, अनि गुड्स कति गयो? 2 लाख। यस प्रकार हामी यो क्वेसन नम्बर 4 को लागि हामी गर्छौँ। यदि पुराको पुरा इन्सुरेन्सैले दिएको भए लस हुँदैन थियो, त्यो बेला हामी insurance company account DR to purchase account 2 lakh 2 lakh गर्छौँ, किनभने लस भएन। तर यो केसमा 2 लाखको लस, 2 लाखको गुड्स हाम्रो आगो लागेर नष्ट भयो, तर इन्सुरेन्स कम्पनीले 1 लाख दिएपछि घाटा चाहिँ 1 लाख मात्र लेख्ने। अब एउटा 5 नम्बरमा मैले लिएको छु unused furniture sold for 4000, book value 4500। एउटा हामीसँग रहेको फर्निचर जसको बुक भ्यालु 4500 छ, अर्थात् डेप्रिसिएसन काट्दै जाँदा लास्टमा बचेको मूल्य बुक भ्यालु हो। अनि 4500 को जुन फर्निचर छ हामी कतिमा बेचेका छौँ त? 4000मा बेचेका छौँ। अनि 4000मा बेच्दाखेरि क्यास कति आयो त? क्यास एकाउन्ट डेबिट 4000 आयो। तर हाम्रो फर्निचर कतिको गयो? फर्निचर एकाउन्ट, फर्निचर त रियल एकाउन्ट हो, कति रुपियाँ बराबर गयो? 4500 को गयो, 4500। अनि यो केसमा हामीलाई के भयो? घाटा लाग्यो। अनि घाटालाई लेख्छौँ के? Loss on sale of furniture, अर्थात् फर्निचर बेच्दाखेरि घाटा लाग्यो कति? 500। अब तपाईँहरू भन्नुहुन्छ सर त्यहाँ त सिकाउनु भयो गुड्स बेच्दाखेरि जुन लस हुन्छ त्यो लसको इन्ट्री नगर्ने हो, गुड्सको बेच्दाखेरि लसको इन्ट्री नगर्ने, किनकि त्यो ट्रेडिङ एकाउन्टमा गएर इन्ट्री हुन्छ। तर सम्पत्ति बेच्दाखेरि यो क्यापिटल गेन हो, त्यसको इन्ट्री गर्ने। कुरो बुझ्नु भएको भएन? अब 4500 को सम्पत्ति हामीले 4000मा बेचेपछि 500 नोक्सान हुन्छ। क्लियर हुनुभयो? ठिक छ, यसलाई स्क्रिनसट गर्नुहोस्। गर्नुभयो। अब तपाईँको क्वेसन नम्बर 6 अघि पढिसक्नु भएको छ, तरै पनि यहाँ मैले राखेको छु। के भनेको छ भने purchase goods from Rahul 10,000, राहुलबाट 10,000को सामान किन्यो, तर क्यास 40% तिरेका छौँ र 60% हामी तिरेको छैन, त्यो उधारोमा छ। यहाँ सेल पनि हुनसक्छ, जसरी पर्चेजको इन्ट्री गर्ने त्यस्तै सेलको गर्ने। अनि पर्चेज गरेपछि त गुड्स आयो नि, अनि गुड्स आयो भने के गर्ने? अघि सिक्नु भएको छ पहिलो भिडियोमा पार्ट 1मा। अनि पर्चेज एकाउन्ट डेबिट लेख्छौँ, कति? 10,000को गुड्स आयो, तर हाम्रो क्यास कति गयो? क्यास हाम्रो कति गयो? 40%। अनि 10,000को 40% कति हुन्छ? 4,000। अनि बाँकी हामी उधारैमै राख्यौँ, पैसा तिरेनौँ। अनि कसबाट किनेको? राहुलबाट। अनि त्यसको नामै लेखिदिने, त्यसको नाम लेख्ने राहुल एकाउन्ट 6,000। ठिक छ। यस्तै सेल्सको पनि आयो भने तपाईँ गर्नुहोला। अब हेर्नुहोस् यहाँ छ paid rent, salary paid, wages paid, एकैमा छ हैन। अनि यो त एक्सपेन्डिचर हो, एक्सपेन्डिचरको बेलामा तपाईँलाई बताएको छु सबै एक्सपेन्डिचरलाई डेबिट गर्ने, अनि क्यास गइरहेछ क्यास त्यसलाई क्रेडिट गर्ने। अनि के के एक्सपेन्डिचर? रेन्ट एकाउन्ट, त रेन्ट एकाउन्ट के हुन्छ? रेन्ट एकाउन्ट डेबिट कति? रेन्ट कति तिरेको छ? 3500। त्यस्तै स्यालेरी पेड गरेको छ कम्पनीले, अनि salary account debit 1500। त्यस्तै वेजेस, वर्करलाई हामी वेजेस तिर्छौँ, वेजेस एकाउन्ट डेबिट कति? 1000। अनि सबै जोडेर क्यासद्वारा भुक्तान गरेछ भने क्यास, चेकद्वारा भनेको छ भने टु ब्याङ्क एकाउन्ट हामीले कति गरिदिने? यो जोडेर 1 2 3 5 1 6000। यसरी हामीले यदि चारवटा पाँचवटा टपिकमा खर्च भएको छ भने एकैचोटि सबैलाई डेबिट गरेर टु क्यास एकाउन्ट हामी गरिदिने। त्यस्तै यहाँ छ paid rupees 1000 as wages for installation of machinery. इन्स्टलेसनको मतलब हुन्छ जडान खर्च। त्यसलाई मसिन किनेपछि त त्यो बाटैमा छोड्न होइन नि, त्यो ल्याएर स्थापना गर्नुपर्छ, अनि त्यो ज्याला तिर्नुपर्ने हुन्छ जसले त्यो मेसिनको इन्स्टलेसन गर्छ। अनि त्यस्तो बेलामा त्यो खर्च हामीले मेसिनमै जोड्नुपर्ने एकाउन्टिङ सिद्धान्त भएकोले यो इन्स्टलेसन जुन गरे बापत जुन ज्याला तिरेको छ नि, यो ज्याला त्यो तपाईँले यदि यसरी लेख्नुहुन्छ wages account debit 1000 to cash account normally खर्च गरे जस्तो, त तपाईँको गल्ती भइहाल्छ, किनभने यो वेजेस तपाईँको मेसिनमै जोड्नुपर्छ। कुनै पनि फिक्स्ड एसेट्सहरू खरिद गर्दा त्यसमा लाग्ने खर्चहरू त्यसैमा जोडिन्छ, अनि त्यहाँ वेजेस नलेख्ने, के लेख्ने त? Machinery account debit to cash account. अनि यो कुरा नाइरेसनमा स्पष्ट गरिदिने के? Being wages paid for installation of machinery, installation of machinery। यसरी तपाईँ नाइरेसनमा स्पष्ट पार्नुहोला, तर वेजेस एकाउन्ट नलेख्नुहोला। अब हेर्नुहोस् त, 9मा मैले के गरेको छु? Cash withdrawn from bank for office use। यसअघि तपाईँले सिक्नु भएको थियो cash withdrawn from bank for private use। अनि प्राइभेट युजको लागि ड्रो गर्दाखेरि के हुन्थ्यो त? Drawing account debit to bank account, किनभने ब्याङ्क एकाउन्ट घटिरहेछ। मानौ यहाँ कति छ? 5,000 छ। यदि प्राइभेट युजको लागि भएको भए हामी के सिकेका छौँ? Drawing account DR to bank account, चाहे drawing account DR to cash account, cash झिकेको छ भने। तर यो ब्याङ्कबाट झिकेको छ। तर यहाँ के भनेको छ भने अफिस युज भनेको छ भाइ। अफिस युजको मतलब यो प्रोप्राइटरले आफ्नो घर लगेको छैन यो पैसा, यो ब्याङ्कबाट झिक्यो र अफिस युजको लागि खर्च गर्छ या अफिस युजमा युज गर्छ भने त्यो ब्याङ्कबाट झिकेर कहाँ ल्यायो त? अफिसमा ल्यायो। अनि बुझ्नुपर्छ यसरी है। Cash withdrawn from bank for office use, office use छ भने ड्रोइङ एकाउन्ट नलेख्ने। ठिक छ, म यसलाई अब मेटेँ। यस्ता धेरै ट्रान्जेक्सनहरू हुन्छ, सबै गरी साध्य छैन, केही मूल ट्रान्जेक्सन्सहरू तपाईँलाई मैले यहाँ बताइदिएको हो। अब यहाँ आउनुहोस् त, payment of life insurance premium for proprietor। Insurance त खर्च हो। जेनरली हामी के गर्छौँ इन्सुरेन्सको केसमा? जेनरली हामी insurance premium account debit to cash account गर्छौँ जेनरली, किनभने यो खर्च हो। तर यो कसको खर्च हो? प्रोप्राइटरको लागि खर्च हो। अनि प्रोप्राइटरको पैसा कम्पनीले तिर्ने, बिजनेसले तिर्ने? नतिर्ने। तिरे पनि त्यसको नाममा ड्रोइङ जनाइदिने। त्यसैले यो प्रोप्राइटरको लाइफ इन्सुरेन्सको पैसा तिरेको कारणले यो कम्पनीले खर्चको जिम्मा लिँदैन, यसलाई ड्रोइङ लेख्छ। यो ड्रोइङ एकाउन्ट भनेर हामी लेख्छौँ, किनभने यो मालिकले पैसा ताने सरहको जस्तो भयो। अनि हामी drawing account DR to cash account हुन्छ। तर यदि त्यही संस्थाका इम्प्लोइजहरूको लागि इन्सुरेन्स तिरिया छ, संस्थाका कर्मचारीहरूको लागि बिमाको पैसा तिरिया छ भने त्यो बेला हामी life insurance premium account debit to cash account गर्छौँ। क्लियर हुनुभयो? मालिकको लागि खर्च भयो भने त्यो ड्रोइङ हुन्छ, तर संस्थाको लागि खर्च भयो भने त्यो खर्च शीर्षकमा डेबिट हुन्छ। यस प्रकार हामी यो पनि गर्छौँ। अब 11मा एउटा ट्रान्जेक्सन छ, interest on capital 5% on the capital of 1 lakh। हेर्नुहोस्, मालिकले पैसा बिजनेसलाई दिएपछि त्यसले कहिलेकाहीँ ब्याज पनि डिमान्ड गर्न सक्छ, किनभने हामी अरू ठाउँबाट पैसा ल्याएर बिजनेस सुरु गरेको भए ब्याज लाग्थ्यो कि लाग्दैन थियो? लाग्थ्यो। अनि मालिकले पैसा दिएपछि, ओनरले दिएपछि त्यसको पनि त ब्याज तिर्नुपर्छ। त कुनै कुनै कम्पनीले त्यस्तो ब्याज तिर्ने गरेको छ। जस्तै यहाँ भनेको छ interest on capital 5% on the capital of 1 lakh। 1 लाखको क्यापिटल मालिकले लगाएको छ, त्यसमा हामी 5% त्यसलाई ब्याज तिरिरहेछौँ। अनि त्यस्तो बेलामा कम्पनीले त खर्च गर्यो, तर कस्तो खर्च हो यो? Interest on capital. यो ब्याङ्कबाट लोन लिएको ब्याज होइन, यो क्यापिटलमा हामी ब्याज तिरिरहेछौँ। इन्ट्रेस्ट अन क्यापिटल एकाउन्ट हामी डेबिट गर्छौँ, 1 लाखको 5% 5,000। तर यो क्यास त हामी तिरिराखेका छैनौँ, मालिकलाई दिइरहेका छैनौँ, त्यसैले उसको क्यापिटलमै हामी एड गरिदिन्छौँ, क्यापिटल एकाउन्ट क्रेडिट गर्छौँ। ब्याज दिएँ, खर्च जनाइदिएँ, तर यो खर्च हामी क्यास कसैलाई दिएका छैनौँ, त क्यापिटलमै हामी एड गरिदिन्छौँ। तर यही यदि ब्याङ्कलाई ब्याज तिरेको भए हामी कस्तो जर्नल इन्ट्री बनाएका छौँ? Interest account debit to cash account। किन? किनभने यो हाम्रो इन्ट्रेस्ट हो, खर्च हो, डेबिट हुन्छ नै, यहाँ पनि डेबिट भएको छ, तर यो पैसा हाम्रो कम्पनीबाट गइसक्यो, त्यही भएर क्यास एकाउन्ट क्रेडिट हुन्छ। यहाँ गएन अनि यो खर्च गरेपछि पैसा त गएन भनेपछि यो क्यापिटलमा एड गरिदिने हो। ठिक छ। अब मालिकको पैसामा हामी ब्याज तिरिरहेछौँ भने मालिकले कहिलेकाहीँ पैसा झिकेर लगेपछि ब्याज लिन्छौँ पनि हो। त यहाँ छ 10% interest on drawing capital of 50,000। मालिकले पैसा झिकेर लग्दाखेरिको जर्नल इन्ट्री के हुन्छ? पैसा झिकेर लग्यो भने drawing account debit to cash account. जुन दिन यो 50,000 झिकेर लग्यो नि, त्यो दिन हामीले यस्तो जर्नल इन्ट्री बनाएका हुन्छौँ, drawing account DR to cash account. अब हाम्रो कम्पनीले यो पैसा दिएपछि त हामीलाई त घाटा भयो नि। यदि यो पैसा कम्पनीमा भएको भए त कम्पनीले कमाउँथ्यो, सङ्गठनले कमाउँथ्यो, तर यो पैसा त मालिकले लग्यो। त त्यसैले कम्पनीले के भन्छ, होइन यो पैसामा म ब्याज लिन्छु रे, ब्याज लिन्छु। अनि ब्याज लिन्छु त मालिकले त क्यास दिँदैन, अनि क्यास दिँदैन भने त्यो बेला हामी फेरि के लेख्छौँ त, ड्रोइङ एकाउन्ट डेबिट, झिकेकै जस्तै इन्ट्री गर्छौँ। ड्रोइङ एकाउन्ट डेबिट कति, 50,000को 10%, 5,000, अनि टु, यो त कम्पनीको लागि इन्कम भयो, त इन्ट्रेस्ट अन ड्रोइङ एकाउन्ट, किनभने आम्दानी त हो तर क्यास आएन, आएन भने त्यसलाई ड्रोइङ भनेर डेबिट गर्छौँ अनि to interest on drawing account भनेर लेख्छौँ। यस प्रकार मैले तपाईहरूलाई काम लाग्ने खालका तमाम जर्नल इन्ट्री पार्ट 1 र पार्ट 2 गरी बताइदिएको छु। यद्यपि तपाईले यदि प्र्याक्टिस गर्नुहुन्न, यसलाई बारम्बार रिपिट गर्नुहुन्न भने तपाई पूर्ण रूपले सिक्न सक्नुहुन्न। त्यसैले म बारम्बार भन्ने गर्छु, प्र्याक्टिस गर्नुहोला र जब तपाई प्र्याक्टिस गर्नुहुन्छ पक्कै पनि यस भिडियोले तपाईलाई मद्दत गर्नेछ।